उत्सवको रूपमा नेपालीहरूले त्यसलाई मनाउन पाएनन्।
के कारणले पाएन?
नेपालीहरूले झिनो मतले हार्यो। त्यहाँ ठग सुन तस्करहरूलाई यहाँ रातो पासपोर्ट दिएर पठाउने, सन्दीपलाई किन नदिएको? नेपालले जित्ने खेललाई हराउने काम कसले गर्यो? जति पनि अमेरिकी दानापानी खानेहरू छन् नि, रवि लामिछानेदेखि लिएर गगन थापादेखि लिएर यो प्रचण्डसम्मका, विराज भक्त श्रेष्ठ रासोपा खेलकुद मन्त्री, उसले चाहिँ गएर उसले यसमा कुनै पनि भूमिका खेलेको देखिएन।
खेलकुद मन्त्री
नेपालको उन्नति प्रगति नहोस्, नेपाललाई दबाएर राख्न सकोस् भन्ने उद्देश्यले कुनै एउटा साम्राज्यवादी शक्तिले खेलिरहेको छ। एउटा मुख्य दोषी त अहिलेको सरकार।
मुख्य दोषी चाहिँ को त? प्रचण्ड हुन् कि खेलकुद मन्त्री हो कि?
सन्दीप लामिछानेको उपस्थिति नेपालको लागि जितको ग्यारेन्टी हुन्थ्यो। सन्दीप लामिछाने उपस्थित नभएर नेपाल हार्यो। यहाँ प्रचण्ड, रवि र विराज र चाहिँ तपाईँको चाहिँ गगन थापाहरू यसको लागि दोषी छन्।
नमस्कार, समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। फ्रेममा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रेम कैदी। स्वागत छ यहाँलाई।
धन्यवाद।
विषयहरू त धेरै छन्, सनै सनै क्रमशः हामी विषयको उठान गर्नेछौँ।
ल हुन्छ।
पहिलो विषय चाहिँ छ, यति बेला नेपाल T20 world कपमा सहभागी भइराखेको छ। नेदरल्यान्डसँगको नेपालले प्रतिस्पर्धा गर्यो र त्यो खेलमा पराजय बेहोर्नु पर्यो। नेपाल र नेदरल्यान्ड बिचको त्यो खेललाई यहाँले कसरी हेर्नु भएको छ? पक्कै पनि हेर्नुभयो होला, एउटा उत्सवकै रूपमा छ। कसरी हेर्नुभयो, के पाउनुभयो, त्यो पराजय किन भयो,
उत्सव बन्न सकेन त्यो खेल। उत्सव बन्ने थियो। किर्तिपुरमा भन्दा बढी नेपालीहरू डालासमा उत्साहका साथ त्यसलाई उत्सव बनाउन उपस्थित थिए। तर नेपाल सरकारको अकर्मण्यता, नेपालका नक्कली ठग नेताहरूका कारण, ठग पार्टीहरूका कारण जुन उत्सव बन्ने थियो, तपाईँले बहुत राम्रो शब्द कोइन गर्नुभयो, त्यो उत्सवको रूपमा नेपालीहरूले त्यसलाई मनाउन पाएनन्।
के कारणले पाएन?
नेपालीहरूले झिनो मतले हार्यो। त्यहाँ कारण के छ भन्दाखेरि तपाईँको त्यो एउटा सबभन्दा आइसिसीले पनि फाइनेस्ट स्पिनर मानेको सन्दीप लामिछानेलाई त्यहाँ अमेरिकी दूतावासले भिसा दिएन। भिसा नदिएपछि के गर्नु पर्थ्यो नेपाल सरकारले भन्दाखेरि, नेपाल सरकारले त्यहाँ ठग सुन तस्करहरूलाई यहाँ रातो पासपोर्ट दिएर पठाउने, सन्दीपलाई किन नदिएको? सन्दीपलाई रातो पासपोर्ट दिएको भए, डिप्लोमेटिक प्रिभिलेजको एउटा लेटर परराष्ट्र मन्त्रालयले लेखेको भए सन्दीपको चाहिँ नि सन्दीपले एक राजधानी के अरे भिसा पाउँथ्यो, प्रवेश आज्ञा पाउँथ्यो अमेरिकामा। दोस्रो कुरा के हुन्थ्यो भने तपाईँको चाहिँ नि सन्दीप भनेको फाइनेस्ट स्पिनर अघि नै भने मैले हो।
सन्दीप जस्ता प्लेयर त अरू पनि छन् नि नेपालमा, 15 जना।
अनि सुन्नुहोस्, होइन सन्दीपको अर्कै छ, अरूको अर्कै छ। जस्तो फास्ट बलर भन्यो भने हाम्रो को छ भन्दाखेरि तपाईँको चाहिँ नि सोमपाल नेपाली, सोमपाल कामी, ऊ फास्ट बलर हो होइन।
सोमपाल कामी,
त्यसैले गर्दाखेरि त्यस्तो फास्ट बलर भएर झन्डै नेपाल चाहिँ विजयको नजिक पुगेको थियो, जितको नजिक पुगेको थियो। त्यसरी नै फास्ट स्पिनर पनि त्यहाँ भइदिएको भए नेपालले जित्थ्यो। नेपालले जित्ने खेललाई हराउने काम कसले गर्यो? यहाँको चाहिँ नि यो दोग्ला ठग नेताहरूले। किन मैले दोग्ला भने भने गृह मन्त्रालयमा तपाईँको आफ्नो आत्मप्रचारका लागि रवि लामिछानेले चाहिँ तपाईँको त्यो क्रिकेटको सर्ट लगाएर फोटो खिच्यो। उहाँ उसको पार्टीका रासोपाका 20 जनाले चाहिँ तपाईँको चाहिँ तल सिंहदरबार बाहिर उभिएर चाहिँ क्रिकेटको फोटो खिचेर आफूलाई चाहिँ आत्मप्रचार गरे। तर रवि लामिछानेको लागि उनीहरू न उहाँ दूतावासमा पनि गएनन्, प्रेसर पनि दिएनन्। रवि लामिछानेले भिसा पाउनुपर्छ भनेर जति पनि अमेरिकी दानापानी खानेहरू छन् नि, रवि लामिछानेदेखि लिएर गगन थापादेखि लिएर यो प्रचण्डसम्मका, यिनीहरू कसैले पनि अमेरिकी दूतावासलाई अलिकति जवाब दिने अथवा केही गएर चाहिँ रविलाई एउटा भिसा दिनुहोस् भनेर भन्न सकेनन्। यसबाट के देखियो भने यी सब अमेरिकी दानापानीमा भुलेका, यिनका कारणले त्यो तपाईँले जुन शब्द प्रयोग गर्नुभएको थियो नि दिवस, एउटा नेपालीले डालासमा जुन दिवस मनाउने थिए नि, क्रिकेटको विजयमाला नेपालले पाइसकेको विजयमाला पनि यिनीहरूका कारणले, यिनीहरूको व्यवहारका कारणले सबभन्दा बढी चाहिँ तपाईँको अझ के छ भन्दाखेरि यो चाहिँ जुन त्यो उसरी के अरे यो के भन्छ यो विराज भक्त श्रेष्ठ रासोपाको खेलकुद मन्त्री, उसले चाहिँ गएर उसले यसमा कुनै पनि भूमिका खेलेको देखिएन।
सुन्नु न एकछिन, खेलकुद मन्त्री।
यसले गर्दाखेरि हामीले जितिसकेको क्रिकेट पनि हार्नु पर्यो, हाम्रो उत्सव मनाउन सकिएन। डालासका किर्तिपुरमा भन्दा बढ्ता नेपालीहरू जो क्रिकेट हेर्न आएका थिए तिनीहरू सब निराश भएर घर फर्किनु पर्यो। र यसको लागि चाहिँ नि यी यहाँका अहिलेका शासकहरू, अहिलेका नौटङ्की पार्टीहरू, अहिलेका नौटङ्की नेताहरू, अहिलेका नौटङ्की चाहिँ नि शासन सत्ताका जो छन् नि यिनीहरूको चाहिँ अत्यन्तै कमजोर, यिनीहरूको अत्यन्तै पक्षपातपूर्ण, यिनीहरूको चाहिँ घृणित नौटङ्कीले गर्दाखेरि नेपालको चाहिँ एउटा अन्तर्राष्ट्रिय छविमा चाहिँ नि एउटा दाग लाग्ने काम गराए यिनीहरूले। त्यसैले गर्दा यस्तालाई सम्पूर्ण खेलाडीहरूले, यी पार्टीहरू, यिनका नेताहरूलाई चिन्नु पर्यो, यिनीहरूलाई बहिष्कार गर्नु पर्यो, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ दण्डित गर्नुपर्छ।
सुन्नु न सर एकछिन ल, एउटा टिममा कतिजना हुन्छन्? 11 जना हुन्छन् क्रिकेटको खेलाडीमा हो।
हो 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 हो
ब्याटर हुन्छन्, बलर हुन्छन्, कोही फास्ट बलर हुन्छन्, कोही स्पिनर हुन्छन्, कोही अलराउन्डर हुन्छन्। सबैले गर्दा एउटा टिम बनेको हुन्छ।
हो।
कुनै एउटा खेलाडीले एउटा एकल प्रदर्शनले मात्रै त जित्ने होइन नि, सबै टिमको महत्त्वपूर्ण भूमिका हुन्छ भनेपछि
होइन, तपाईँले बुझ्नु भएन क्या। यहाँ चाहिँ नि तपाईँको सन्दीप जस्तो स्पिनर पुगेको भए नेपाली टिमले सबैले राम्रो खेलेका छन्।
छन् त ललित राजवंशी छन्, सागर ढकाल छन् त त्यहाँ स्पिनर पनि छन्, फास्ट बलर पनि छन्।
सुन्नुहोस्, किन होइन, तपाईँले नाम लिएका ती एकदम राम्रा खेलाडीहरू हुन्, तिनीहरूले आफ्नो भूमिका निर्वाह गरे। तर सन्दीपको चाहिँ त्यहाँनिर जुन भूमिका, थप भूमिका हुन्थ्यो नि, हो त्यो चाहिँ नहुनुको कारण चाहिँ नेपालको सत्तामा रहेकाहरूको अकर्मण्यता कारणले उसले भिसा पाएन। अदालतले सफाइ दिइसकेको, उसमाथि कुनै प्रकारको अभियोग बाँकी नरहेको, यो कुरा चाहिँ अमेरिकी दूतावासलाई चाहिँ हामीले कन्भिन्स गर्न सकेनौँ, हाम्रो सरकारले सकेन। त्यो हो मेरो भनाइ।
अनि कहाँ नेपाल जस्तो हो त, अमेरिका हो नि। अमेरिकाले हिजो 2019मा पनि सन्दीपलाई भिसा नदिएको हो। आज त झन् बलात्कार जस्तो जघन्य मुद्दा लागेको, जघन्य अपराधको लागेको,
अनि अपराधमा उसले सफाइ पाइसकेपछि जगन्ने सगन्ने के अरे होइन, किन होइन, प्रमाण चाहिँ तपाईँको सार्वजनिक पनि भइसकेको छ।
पूर्ण पाठ त आएको छैन अझै, अदालतले पूर्ण पाठ त दिएको छैन।
त्यो कुरा फैसला चाहिँ अदालतले पहिले कोर्टमा सुनाएर त्यसपछि सन्दीप चाहिँ नि को क्रिकेट एसोसिएसनले उसको चाहिँ उसमाथि लागेका सम्पूर्ण प्रतिबन्ध हटाएर त्यो कुरा सबै सार्वजनिक भइसकेको। अमेरिकी दूतावासले यहाँ पात हल्लेको पनि थाहा हुन्छ, न हिजो अस्ति भए थाहा पाउँदैन थियो। अहिले त एमसिसीको नाममा एउटा सिआइएका दस्ताहरू यहाँ बसेका छन्, उनीहरूले एक एक कुरा थाहा छ।
ल ठिक छ। ल सन्दीपकै कुरा गर्दाखेरि सन्दीप लामिछाने तपाईँकै कुरा अनुसार सफाइ पनि पाइसकेका थिए, आइसिसी होइन, इन्टरनेसनल क्रिकेट सबैले चाहिँ उनलाई खेलको लागि, खेलमा फर्काउनको लागि पहल गरिसकेका थिए, स्वीकारिसकेको थिए, यो मान्यौँ।
हो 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 हो
त्यसो भए कसका कारणले चाहिँ सन्दीपले सहभागिता जनाउन सकेनन्?
सरकारका कारणले सर
एउटा क्यानको प्रमुख छन् चतुरबहादुर चन्द भन्ने, उनी श्रीमती सहित त्यति बेला अमेरिका छन् क्रिकेट हेर्नको लागि।
थाहा छ।
उनलाई चाहिँ लिस्टमा राखेका थिएन। अमेरिका जाने जुन 25 सदस्यीय लिस्ट छ नेपाल सरकारले बुझाएको, नेपाली क्यानले बुझाएको, त्यो लिस्टमा राखेका थिएन, त्यसकारण उनी जान पाएनन् भनिरहेछन् कतिपयले।
हो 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 हो
क्यान अध्यक्ष चाहिँ श्रीमती सहित परिवार सहित छन्। खास कसका कारणले किन सन्दीप लामिछानेले विश्वकपमा सहभागी हुन पाएन?
सब विश्वकपमा जान नपाएको चाहिँ अमेरिकी दूतावासले उसलाई भिसा दिएन। भिसा नदिनुको कारण चाहिँ के हो भन्दाखेरि अमेरिकी दूतावासलाई सही रूपमा हाम्रो नेपालको तर्फबाट मैले भने नि, अमेरिकी एम्बेसीले भिसा दिने नदिने उनीहरूको इच्छा हो, उनीहरूले दिएन।
हो त्यही त, यहाँ खेलकुद मन्त्रीको कैफियत हो कि क्यानकै कैफियत हो कि क्यानको सचिवको हो कि अध्यक्षको हो कि कसको हो त?
तर हो होइन होइन, भिसा नदिनुको कैफियत चाहिँ नि अमेरिकनहरूको आफ्नै। तर भिसा चाहिँ तपाईँको के हुन्छ भने रातो पासपोर्ट दियो भने त भिसा दिनै पर्यो। डिप्लोमेटिक प्रिभिलेज सहित चाहिँ परराष्ट्र मन्त्रालयले लेख्यो भने त्यसमा उसलाई प्रवेश दिनै पर्यो।
लेख्यो त परराष्ट्रले कति कोसिस गर्यो हेर्नुहोस् त,
कोसिस गरेन, कोसिस गरेको देखिएन।
नोट लेख्यो, खेलकुद मन्त्रीले गएर भेट्नुभयो अरे, प्रधानमन्त्रीले गएर भन्नुभयो अरे, कुराकानी भयो अरे।
होइन होइन, उनीहरूले त्यो रातो पासपोर्ट एउटा दिइदिएको भए र डिप्लोमेटिक प्रिभिलेजको लागि एउटा लेटर लेखेको भए सन्दीपले बकाइदा भिसा पाउँथ्यो, रोक्न मिल्दैन थियो अमेरिकनहरूले। त्यो उनीहरूले गरेनन्। त्यसैले त्यो कुरा मैले अघि नै तपाईँलाई भनिसकेँ।
होइन, त्यसो किन नदिएको त? सन्दीप लामिछानेलाई पासपोर्ट नदिनु, सन्दीप लामिछानेलाई विदेशमा खेल्न नदिनु, खास कारण चाहिँ के त, के को लागि?
खास कारण के हो भने नेपालको उन्नति प्रगति नहोस्, नेपाललाई दबाएर राख्न सकोस् भन्ने उद्देश्यले कुनै एउटा साम्राज्यवादी शक्तिले खेलिरहेको छ।
त्यो साम्राज्यवादी शक्ति भने कुनै एक भन्दाले होइन, तपाईँले ठ्याक्क भन्नुहोस् न, तपाईँलाई थाहा छ त।
कुनै एक साम्राज्यवादी शक्ति थियो, तपाईँले पत्ता लगाउनु न, तपाईँले पत्ता लगाउनु सबै कुरा मैले तपाईँलाई किन भन्ने?
बिचरा जनताहरूलाई गुमरामा नराख्नु न, यहाँ हेर्ने हजारौँ लाखौँ जनतालाई के थाहा?
जनतालाई गुमराह राखेको छैन, जनतालाई थाहा छ, बरु तपाईँलाई थाहा छैन, जनतालाई थाहा छ।
लु मलाई नै सही, मलाई नै भनिदिनुहोस् न त, लु भनिदिनुहोस् त, कुन अमेरिका हो?
ल तपाईँलाई भन्नु पछि कुनै बेला भनौँला, कुनै बेला भनौँला।
अमेरिका हो, चाइना कुनै बेला?
अमेरिका के कुनै पनि साम्राज्यवादी शक्तिहरू अरू देशको उन्नति प्रगति चाहँदैनन्, त्यो उनीहरूको औपनिवेशिक चरित्र हो भन्ने तपाईँलाई थाहा छ नि, होइन?
भनेपछि देशी सँगसँगै विदेशी चलखेलको कारणले पनि सन्दीपले विश्वकपमा सहभागिता जनाउन पाएन।
उनीहरूले होइन विदेशी चलखेलले रोक्यो, त्यसलाई रोकेकोमा चाहिँ नि जुन बाटो खोल्नका लागि सरकारले जुन प्रकारको सक्रियता देखाउनु पर्थ्यो त्यो सरकारले, प्रचण्ड सरकारले देखाउन सकेन। बुझ्नुभयो? उनीहरूले साधारण कुरा थियो, उनीहरूले एउटा मुख्य दोषी त अहिलेको
यसको मुख्य दोषी चाहिँ को त? प्रचण्ड हुन् कि खेलकुद मन्त्री हो कि सरकार हो?
सरकार प्रचण्ड नै हो दोषी र यी सब नौटङ्कीहरू दोषी हुन्।
सन्दीप लामिछानेले ल मानिलिउँ भिसा पाएको भए चाहिँ के हुन्थ्यो? यो विश्वकपमा कस्तो खालको प्रदर्शन हुन्थ्यो?
विश्वकपमा हाम्रो त्यो निदरल्यान्डलाई नेपालले जित्थ्यो, यो चाहिँ कन्फर्म हो।
जित्थ्यो?
किन भन्दाखेरि मैले तपाईँलाई भने नि, जस्तो फास्ट बलरहरू हुन्छन्, स्पिनरहरू हुन्छन्, तिनीहरूको आफ्नो आफ्नो भूमिका हुन्छ। त्यो भूमिका भएको भए यो चाहिँ मलाई एकदम क्रिकेटका एक्सपर्टहरूबाट मैले यो सम्पूर्ण कुराहरू थाहा पाएको हुँ। त्यसैले गर्दा सन्दीप लामिछानेको उपस्थिति नेपालको लागि जितको ग्यारेन्टी हुन्थ्यो। सन्दीप लामिछाने उपस्थित नभएर नेपाल हार्यो। कुरो यति हो। यसरी हराउने काम चाहिँ त्यहाँका निदरल्यान्डका खेलाडीले होइन कि यहाँ प्रचण्ड रवि र विराज र चाहिँ तपाईँको चाहिँ गगन थापाहरू यसको लागि दोषी छन्।
ए भनेपछि हाम्रो देश चर्चामा नआओस्, हाम्रो देशले विकास नगरोस्, चाहे खेलकुदमा आओस्, अन्य जुनसुकै क्षेत्रमा विकास नगरोस् भनेर हाम्रो देशका यी राजनैतिक दलहरू, यी मन्त्री, प्रधानमन्त्री, सांसदहरू नै सक्रिय छन्।
हो हो, यिनीहरूलाई देशको बारेमा मतलब छैन, यिनीहरूलाई आफ्नो गाँसको मात्रै छ। जहाँ पनि लुटेर बसेका छन्। अनि अरू देशले चुनाव के कुनै खेल जितोस् कि हारोस् कि यिनीहरूलाई सरकार छैन। प्रदर्शन गर्ने बेला चाहिँ एकदम नौटङ्की गर्ने, यहाँ गरेका छौँ वहाँ गरेका छौँ भन्ने त यथार्थमा यिनीहरूले गरेकै कारण, यिनीहरूकै कारणले अहिले चाहिँ हामी पराजित भयौँ जितिसकेका खेलमा।
जस्तो अब समूह चरणको यति बेला खेल चलिराखेको छ, समूह चरणको खेलमा नेपालले पहिलो खेल जम्मा खेलेको छ। अब दुईटा खेल अझै बाँकी छ।
हो, पहिलो खेलमै हार्ने थिएन, पहिलो खेलमै हार्ने थिएन।
पहिलो खेलमै ल हार्ने थिएन तपाईँकै भनाइअनुसार, अब दुईटा खेल बाँकी छ। अबको दुईटा खेलमा नेपालको प्रदर्शन कस्तो रहला?
नेपालको प्रदर्शन चाहिँ तपाईँको अब यस्तै दुर्भाग्यपूर्ण स्थिति रह्यो भने नेपालले हार्न पनि सक्छ, तर अहिले पनि अझै दुईटा चरण बाँकी छ भनेपछि त्यसमा चाहिँ अहिलेको सरकारले अहिले पनि अब रातो पासपोर्ट दिएर उसलाई पठाउन सक्छ नि सन्दीपलाई।
दुईटा खेल बाँकी छ समूह चरणको। अब त कसरी पठाउने? अब त अमेरिकाले स्वीकार्दै स्वीकार्दैन, हिजै पठाउनु पर्थ्यो हिजो।
अमेरिका होइन, त्यस्तो केही पनि छैन, उनीहरूको त्यस्तो कुनै दुराग्रह छैन।
होइन, सन्दीप अझै पनि विदेश जाने, अझै पनि वर्ल्ड कप खेल्न जाने सम्भावना छ।
सम्भावना त बनाउने काम त सरकारमा बस्नेहरूको हो नि, उनीहरूले गरिरहेको छैनन्।
अनि आजसम्म नभएको एउटा म्याच सकिसक्यो, अब दुईटा खेल बाँकी छ समूह चरणको। अब त्यो दुईटा खेल जित्यो भने अर्को चरणमा जाला, नत्र नजाने अवस्था छ। अनि अझै सन्दीप लामिछाने बाहिर जाने अवस्था छ वर्ल्ड कप खेल्न।
हो, अवस्था छ। ऊ त सरकारले अहिले नेपाल सरकारले रातो पासपोर्ट दिएर डिप्लोमेटिक प्रिभिलेजको माग गर्यो भने अहिले पनि जान सक्छ नि।
अनि रातो पासपोर्ट भने जो पायो त्यसलाई दिने कुरा हो,
जो पाए त्यही हो सन्दीप लामिछाने। तपाईँ कस्तो कुरा हो, खेलाडी होइन नि, ऊ त राष्ट्रको गौरव हो नि।
खेलाडी त हो एउटा।
एउटा जो मान्छेले राष्ट्रलाई विजयी गराएर यत्रो चाहिँ नि नेपालको क्रिकेटको एउटा चाहिँ खेललाई चाहिँ नि गौरवशाली रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित गरेर आएको खेलाडी साधारण खेलाडी हो भन्ने तपाईँले?
अनि क्रिकेटका खेलाडी सयौँ होलान्, फुटबलका सयौँ होलान्, भलिबलका सयौँ होलान्, सबैलाई रातो पासपोर्ट दिएर सकिन्छ?
सबै त्यत्तिकै महत्त्वपूर्ण छन्, सबै त्यत्तिकै महत्त्वपूर्ण छन्, तिनलाई दिनुपर्छ। तस्करहरूलाई दिने, ठगहरूलाई दिने, भ्रष्टाचारीहरूलाई दिने, अपराधीहरूलाई दिने, तिनीहरूलाई किन नदिने?
यहाँ रातो पासपोर्ट फेरि दुरुपयोग होला। हिजो सांसद मन्त्रीहरूले नै रातो पासपोर्ट बेचेको तपाईँलाई थाहा छँदैछ।
सन्दीप लामिछानेलाई दिए, सन्दीप लामिछाने जस्ता राष्ट्रका गौरवहरूलाई अटोमेटिक रातो पासपोर्ट दिनुपर्छ। जसले त्यस्ता राम्रा काम गरेका छन्, देशको नाम राखेका छन्, तिनीहरू सबैलाई रातो पासपोर्ट दिनुपर्छ। होइन भने रातो पासपोर्ट बन्द गर्नुपर्छ। ती यहाँ चाहिँ नि देशलाई धराशायी पार्ने भ्रष्टाचारीहरूलाई किन रातो पासपोर्ट दिनु पर्यो?